डामाडोल डामाडोल।
खोया बिर्के बा, मलाई त बालुवाटार आइडलको गोल्डन माइक मलाई दिनुभयो भने म त्यो भित्रको सुन सबै तपाईँलाई दिन्छु।
ए खोया बिर्के, तिमीले मलाई घुस खुवाउन आएको? घुस खुवाउन पर्दैन, म घुस खुवाउने मान्छे होइन, म त रिटायर पुलिस हो, बुझ्यौ? राम्रो गाउ न, तिमीलाई यसै फर्स्ट गराइदिन्छु नि।
हेरौँ, मैले त्यहाँ भर्खर सुनेको, त्यो हाम्रो लाउरे छ नि लाउरे, त्यसले त गोल्डन माइक दियो भने तिम्रो बालाई सबै गोल्डन माइक दिन्छु भने आज घुस खुवाछ। तिम्रो बाले मान्थ्यो भने त मेरो अनि तिम्रो बालुवाटार आइडलले सबै नै उडाउँछ त, कसरी हुन्छ? त्यो लाउरेलाई होइन, हामीलाई बनाउनु पर्छ। फकाउन तिम्रो बाउ हो नि त, तिम्रो बाउलाई तिमीले भन्नु पऱ्यो नि।
तिमी नआत्तिउ न मङ्गलु, म बालाई फकाइहाल्छु नि, बा त मेरै हो नि, हामीले जित्नुपर्छ। तिमीले जिते पनि मैले जिते नि एउटै हो। ल जाउँ जाउँ।
ल।
बा के हो यस्तो पारा? मैले त के के सुन्छु नि, पुरा लाउरे दाइले त घुस खुवाउनु लाग्नु भएको अरे हजुरलाई, पुरा गोल्डन के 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 कुरा छ अरे। अनि यहाँ छोरी के हो, अनि हुनेवाला ज्वाइँ मङ्गलु के हो, जिताउनु पर्दैन? जज भएपछि बा सबैलाई समान रूपले हेर्नु पर्दछ। प्रतिभा र क्षमता होइन, त्यो स्वर कसको राम्रो छ, कसरी गीत छ, लय मिलाएर त्यही अनुसार तपाईँले जज गरेर सिलेक्ट गर्ने हो। यहाँ कसले घुस दिन्छ, कसले पैसा दिन्छ, यो दिन्छ भनेर लोभमा परेर त्यहाँ अरूलाई त्यत्तिकै सिलेक्ट गरेर प्रतिभाको कदर नगरे जस्तो हुन्छ। त्यही भएर सुन्नु, त्यति राम्रो गीत हो नि, तपाईँको छोरी छ यहाँ हेर्नु, अनि मङ्गलु छ, ध्यान कता छ हजुरको? पैसातिर मात्रै, घुस मात्रै, यो त भएन है, मलाई चित्तै बुझेन। म अहिले फेरि चौकीमा गएर निवेदन हालिदिन्छु हजुरको।
ए खोया बिर्के, कसले खायो घुस? म घुस खाने मान्छे हो, म रिटायर पुलिस हो। जसको प्रतिभा छ, जसको खुबी छ, त्यसलाई फर्स्ट बनाउँछु मैले।
ओहो, त्यसो भए त प्रतिभा नि मैमा छ, खुबी पनि मैमा छ, त्यसो भए सिलेक्ट मै नै हुन्छु होला।
ए अब खै घुस खुवाएर हुनेवाला केही छैन जस्तो। अब त बरु सङ्गीत प्र्याक्टिसतिर जानु पर्ला जस्तो, केही सिकेर आयो भने त पुरा जितिन्छ नि हो, विजेता भइन्छ नि। म लाग्यो।
रेशम फिरेरे, रेशम फिरेरे, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरेरे। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। रेशम फिरेरे, रेशम फिरेरे, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरेरे, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरेरे।
जज साहब, हाम्रो तयारी एकदम तीव्र छ, हामी सिलेक्ट हुन्छौँ होला नि।
हो, हामीलाई सिलेक्ट बनाउनै पर्छ है, हामीलाई सिलेक्ट बनाउनै पर्छ है।
यहाँलाई चाहिँ जाने, हामी त त्यत्रो लामो टाढा 24 घन्टा लाग्दछ क्यारे, त्यहाँबाट आया हुन्। हामीलाई सिलेक्ट नबनाएपछि त्यहाँपछि कसो हुने हो हामीलाई थाहा छ।
हेर भाइहरू, तिमीहरूले यहाँ गाउन भन्दा त्यो ठाउँमै गएर प्रस्तुति जहाँ दिन्छौ त्यहाँ राम्रो गाएपछि तिमी स्योर हुन्छौ।
2 3 10। घल्दै तपाईँको भुँडी घट्यो।
गाह्रो गाह्रो है, अलिकति गाह्रो गाह्रो छ के भन्ने त।
20 20। अच्छा
आज गाड्ला गाड्ला जस्तो भएको छ है मान्छे नि, अलिक गर त गार, अलि राम्रोसँग गार है, अलि धेरै ए गड्ला गड्ला जस्तो भइरहेछ है।
घाला दाइ, अब त म सक्दिनँ, लास्टै हातै भएर पेट नै दुखिसक्यो लागिसक्यो, औडै भयो हात त हात।
आच्छा भेना, यो के गर्नु लाग्यो नि मसिनेलाई?
अच्छा हेर्नु है साली, त्यो बोडी बाँडेर चाहिँ आत्ति नै भएछ है, त्यही भएर त्यो मासिनीलाई चाहिँ त्यो एक्सर्साइज गर्न लाग्यो, मेरो भुँडी अलिअलि घट्छ कि भनेर। मेरो काम सबै चाहिँ मासिनीले गर्छ, त्यही भएर मेरो भुँडी अलिअलि घट्छ कि भनेर मासिनीलाई गर्न लगाएको।
एकजनाको एक्सर्साइज अर्कोले गर्दा नि हुने रहेछ। भेना, तपाईँले सङ्गीतकार बोलाउनु भएको रहेछ नि त, उहाँले बोलाउनु भएको।
अच्छा त्यो सङ्गीतकार आइपुग्यो, लु लु मासिनी लु हिँड् त ल, कहाँ आइपुगेछ है?
आज बहुतै थकाइ लाग्यो, तपाईँले गर्दा तपाईँको जिउ भुँडी घट्ला जस्तो लागेको छ त, यत्रो जिउ खाँदा त।
ल घले त आउनु, सङ्गीतको कला सिक्नुपर्छ।
आज होइन है, त्यो मलाई चाहिँ सङ्गीत राम्रोसँग आउँदैन, त्यो सेलेक्ट पनि गर्नु पर्यो, त्यो मलाई पनि सिकाउनु पर्यो, मासिनीलाई पनि सिकाउनु पर्यो, मेरो साली नानीलाई पनि सिकाउनु पर्यो र मेरो बुढीलाई पनि सिकाउनु पर्यो है। लु हिँड साली, लु हिँड।
ल ल गर्दा हिँड्नुहोस् हिँड्नुहोस्, ल ल पहने पहने त्यो फेरि छाता
खोल्दैन छाता।
ल अच्छा ल अच्छा ल।
सारे ग म प ध नि सा
सारे ग म प ध नि सा
रेशम फिरिरी रेशम फिरिरी
रेशम फिरिरी रेशम फिरिरी
उडेर जाउँ कि भन्ज्याङ डाँडा रेशम फिरिरी
उडेर जाउँ कि भन्ज्याङ डाँडा रेशम फिरिरी।
आज है त्यो घालिनी चाहिँ कहाँ त गयो है? ओइ घालिनी, घालिनी लु बाहिर निक्लिन है।
दिदी त प्र्याक्टिस त खोलाको डिलमा पो गएर गर्नुभएको त।
हजुर, त्यो घालिनीले चाहिँ बालुवाटार आइडल लान्छ कि क्या हो?
बालुवाटारको आइडलको होइन कि कुस्तीको चाहिँ प्र्याक्टिस गर्नुभएको। भेनाले तल माथि गऱ्यो भने त दिदीले त सिधै त्यही हो।
हेर यो हाम्रो मखमली, ओहो तिजको बेलामा ए नानी दर धेरै नखा, दर धेरै नखा, दर धेरै नखा भने दर खाछ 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 खाछ। हेर अनुहार पनि कस्तो भइसक्यो यसको, पखाला चलेर टोइलेट गाछ आछ गाछ आछ। यसको त 7 दिनसम्म खेती नै टोइलेट जाने अनि भयो गाठे। यो दरको नाममा धेरै दर खाएपछि यस्तो हुँदो रहेछ क्या। ए साँच्ची त आज त बालुवाटार आइडल पो हो क्या अरे, उद्घोषक न परे, कार्यक्रम चलाउनु त जानै पर्यो त। ए छोरी मखमली गीत गाउने मन भए आइज त पनि, पेटा पटुका बाँधेर।
भो बा, गीत सित नगाउँ होला, मलाई त साह्रै पेट दुखेर टोइलेट जाँदा जाँदा म त हैरान भइसकेँ बा।
हुन्छ पाइखाना गएको चाहिँ के गाउने यसले?
मैले छान्ने छु।
हो, मैले छान्ने छु।
म त झन् छान्ने छु।
हो,
हामी तीनजनाले छान्नेछौँ बालुवाटार आइडल।
जिन्दगानी दुई दे बगेको खोला, आज हामी हाम्रो ज्यान भोलि कहाँ होला, न त कुनै लप्पन छप्पन न त कुनै छल, सङ्गीतको महाभिडन्त यो हो बालुवाटार आइडल।
डामाडोल।
बालुवाटार आइडल सङ्गीतको यो महाभिडन्त बालुवाटार भोलि छ जगजगी। आज यो बालुवाटार आइडलमा हाम्रा जजहरूको पुनः एकपटक परिचय गराउँ। उहाँ हुनुहुन्छ बालुवाटारको उत्तर प्रान्तमा लामो समयदेखि सङ्गीतमा तहल्का मचाउन सफल अटोम्यान। उहाँ हुनुहुन्छ सङ्गीतको विशाल रोशी रक्की जोशी। कोहीले भन्थे छिर्के, कोहीले भन्थे पिर्के, उहाँ हो सङ्गीतको जादुगर खोया बिर्के। फरियालाई छेउमा लतारी हिँड्छौ काठ पारी, केलाई साँची राख्यौ कान्छी जोबनको भा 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 लाभटे बसेका त्यसो भने बारी। दर्शकवृन्द, स्वर त मेरो पनि खतरा हो, तर के गर्नु, उद्घोषकको भूमिका जिम्मा लगाइदिए। अब छिट्टै हाम्रा सहभागी साथीहरूको गीत सुन्ने बेला भएको छ। अब आउँदैछन् हाम्रो माझ आला काचा।
बडा बाबु, तमी त आफै जज बसी आएछौ त। अब आफ्नै भतिजो गाउन लेखाइ आयो भने फर्स्ट बनाउनु पर्ने हुन्। आलाकातीको बडा बाउ खोया बिर्ख्या भनेर पनि तम्रो नाउँ भइजाने हो पो। अनि अर्को जज भनेर पनि तमीले चाहिँ त्यो कर्तव्य निभाउनु नै पर्ने हो। आफ्नै भतिजालाई फर्स्ट बनाउनु पर्ने हो भनेर।
चुप खै बिर्के खुरु खुरुका।
अरूका बाख्रा उकाली लाग्या, अरूका बाख्रा उकाली लाग्या, ए काली बाख्रो खोइ भन झुम्का गुल्याली, ए काली बाख्रो खोइ भन झुम्का गुल्याली।
आला काचा, गीत त भोइस त तिम्रो राम्रो छ, दामी छ, तर गोल्डन हामी म दिन्छु जस्तो लागिरह। इस खाला, म त नम्बर सम्बर पनि दिन्न।
आलाकाचा भाइ, तिम्रो गायन शैली त ठिकै हो, तर अलि पुगेन। तर कागजात अलि मिलायो भने सिलेक्ट गर्न चाहिँ सकिन्छ है।
ए खोया बिर्गे आला काँचा भतिजो पनि होस्, तँलाई आज मैले छनौट गरेँ, यिनीहरू नगरे पनि म गर्छु। मबाट चाहिँ त सेलेक्ट भइस्, टिकट चाहिँ घरै दिउँला।
सङ्गीतको यो महाभिडन्तमा आलाकाचाले धन्नै धन्नै पनि बाजी मारिसकेका छन्। दर्शकवृन्द, हामीसँग यस्ता धेरै कन्सल्टेन्टहरू छन्, अङ्ग्रेजी अलि जानिन मिलाएर बुझ्नु होला। हामीसँग धेरै छन् साथीहरू। अब फेरि पनि अर्को आवाज सुन्ने बेला भएको छ। त्यो आवाज जादुगरी पनि हुन सक्छ, जादु नगरी पनि हुन सक्छ। अब ढिला नगरिकन बोलाऊ मदन बातली। ए, म पो घुम्न पुगेछु।
सङ्गीतले मन शान्त बनाउँछ। ए बढी नै भन्छ क्या, त्यहाँको गीतै आउँदैन हौ, त्यति हो गीतै सकियो।
बादली भाइ, तिमीले त गाएकै पो हो त, कहीँ कहीँ त मिलेकै छ त।
पक पक पातले भाइ, अर्को एउटा मिठो गीत सुनाऊ त, दामी गीत गाउँदो रहेछ तिमी त।
अब अर्को गीत हो भने मेरो स्वरले चाहिँ हजुरहरूको मन छोकै जस्तो छ। अब अर्को गीत है त, सानी धपा के भने, सानी धपा सानी धपा, के मिस्टेक भयो यार। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
बातली भाइ, तिम्रो गीत चाहिँ हो के?
तिमीलाई म अर्को चरणमा लिएर जान सक्दैन।
बातली भाइ, भित्र कस्तो रह्यो प्रस्तुति?
एकदम राम्रो, कहीँ कहीँ त मिलेको थियो अरे जजले भन्नुभएको।
कुन गीत गाउनु एकचोटि सुनाउनु त?
सङ्गीतले मन शान्त बनाउँछ।
भयो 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 भयो, पुग्यो, धन्यवाद। छानिनु भएन है।
अलिअलि मिलेको थियो, अलि छानिन गाह्रै पऱ्यो।
ठिक छ, अर्कोचोटि आउनु होला है।
हस् हस् हस्।
दर्शकवृन्द, महाभिडन्त जारी नै छ। बालुवाटार आइडलमा कसका सपनाहरू साकार हुनेछ अनि कसको सपना साकार हुनेछ। तपाईँहरूको माझमा प्रस्तुति राखि नै रहेका छौँ। सङ्गीतको महाभिडन्तमा भिड्नका लागि सहभागीहरूमा उत्साह देखिन्छ। प्रतिभा जसको पनि हुन सक्छ, प्रतिभालाई उमेरले कदापि छेक्न सक्दैन। यी आमा मनमा दह्रो अठोट बोकेर बालुवाटार आइडल हुने सपना सजाउँदै यो मञ्चसम्म आइपुग्नु भएको छ।
हजुर हामी बसेको ठाउँमा जहिले हेऱ्यो बादल छ डम्म, चरीको काँटा र घर रात काट्यो, डालीमा बसेर सिमसिम पानी रहेछ बेमानी।
तुना र डम्फु बजाउँदै च्याङमाले मन चोरेछ, डम डम नाच नाच सुर्पीको साइनो जोडेछ।
एकछिन है जसा, मेरो घाँटी एकछिन बसिया छ, म एकछिन प्र्याक्टिस गर्छु अनि बल्ल भन्छु है। एकछिन है ल। आहा, स्वरै के भएको छ के भएको छ जसा, एकछिन पानी खान आउनु पाउँछ कि पाउँदैन म भन्नु त एकचोटि। लास्टै घाँटी सुक्यो कि मेरो त,
खुरुक्क गा,
लास्टै त्यति लाग्यो घाँटी सुकेर स्वरै निस्किन त के गर्नु त नि मैले।
खुरुक्क गा।
ल हेर्नु त, स्वर सुकेर आम्मा पानी त खानै पर्ने भयो त जसा, के गर्ने हो मैले। माया बस्यो मुटुमा मायाको मिठा, हे माया बस्यो, हे घाँटी सुकेर फेरि जसा सुरु है। माया बस्यो मुटुमा मायाको शीत, हे तेरिका फेरि छोडेको आउँछ है। माया बस्यो मुटुमा मायाको मिठा सुटै, ए भगाइ लान्छु। आमा बल्ल बल्ल गाँठी त्यही पनि घाँटी सुक्छ त बा। के गर्ने हौ जसा, फेरि एकचोटि गाउँछु, एकचोटि गाउँछु ल। माया बस्यो मुटुमा मायाको मित सुते भगाइ लान्छु तिमीलाई। स्वरै आएन के गर्नु हौ मैले, हेत्तेरिका।
ए खोया बिर्के, तेरो घाँटी खुलेन? ल आइज यता, म खुलाइदिन्छु तेरो घाँटी।
हाँडीजी, के पाउनुभयो तपाईँले?
कुटाइ पाइयो।
किन गीत राम्रो गाउन सक्नु भएन?
के गर्नु खै, नै पागल हो कि मै पागल हो थाहै पुगेन। आया
यो विषयबाट के शिक्षा पाउनुभयो?
अबदेखि यस्तो यस्तो स्वर नभएको मान्छेहरू गीत गाउन नआओस् भन्ने चाहिँ मैले सन्देश पाइसकेँ। बरु मैले घरमै पानी खाएर आएको भए यतिसम्म त पिटाइ खान पर्थेन नि।
ठिक छ, धन्यवाद सर। दर्शकवृन्द, सङ्गीतको महाभिडन्त त्यसै भनिएको होइन। यो भिडन्तमा कसैले स्वरद्वारा जादु गर्छन्, कसैले रामधुलाई खान्छन्।
अब के गर्ने, गत वर्ष जस्तो म नै हो नि, आएर के गर्ने, सबैले चिप्लाइदिइहाले। अब गीत गाउन भाग लिएपछि त गीत त गाउनै पर्यो। ल गीत गाउन सुरु गरेँ है त। अब लाउरे मान्छेले कसरी गीत गाउँछ खै, तैपनि प्रयास गर्छु है, दर्शकहरूको मन जित्न सक्छु कि। 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10, 11 12 13 14 15 16 17 18 19 20। तर यो त भएन अलि दर्शक होइन त जसाबहरू। एउटा लोकगीत गाएँ त। ए छिन छिन बज्ने चुरा मोटुभित्र राखेको डाँडोलाई कहाँ बिर्सेको छु र। कस्तो भयो होला हजुर?
तपाईँको यात्रा यहीँ रोकिन्छ।
तपाईँको अर्को चरणमा लिएर जान सकेन।
आज मलाई यो गीत गाउँ भनेको मान्छे नै यसको अलि मेसो पाएन हो। यसलाई त समात त म मजाले गाउँछु है।
ल ल पनि म मिलाएर यसो ए ल भएछ, ल अन भयो ल।
जज साहबहरूले हेर्नु भएको छ है।
हजुर हेर्नु भएको छ।
आरु कालो रेलको धुवाले, आरु कालो रेलको धुवाले, माता कालो छाता हजुर ओढ्दैन ओढ्नाले, माता कालो छाता हजुर ओढ्दैन ओढ्नाले। म होइन है कालो चाहिँ दाजु हो मान्छे तेरो लागि गाएको।
हो र काललाई
जज साहबलाई अर्को पनि गाउनु पर्ने हो कि
गाइदिनु गाइदिनु।
कुन चाहिँ गीत गाउनु हो? पक्कै एकछिन सम्झिनु।
अस्ति हामीले उहाँ गएको थियौँ नि, त्यही गीत गाइदिनु न।
कहाँ चाहिँ गायो हो तैँले? कहाँ चाहिँ सम्झ्यो?
त्यो खोलाको छेउमा बगेर बसेर गीत गाएको थियौँ नि,
खोलाको छेउमा बागेर कस्तो गीत गायो? कुन चाहिँ गाएको गाइदियो लु भन्दा?
त्यो कति वर्ष माइतीको कौसी गीत गाउनु भएको थियो नि।
ए त्यो गीत त तैँले पाइले हुनुपर्छ नि हौ माझीले। आत्ती बासु माइतीकै काउसीमा, माइतीकै काउसीमा, जान्छ आँखा पाकेको लाउसीमा, मैले के गरौ तिमी आउँछौ के अर्कै बेगरौ।
खोया बिर्के भा मलाई त बालुवाटारको
अक्क न बक्क ट्यार र फ्यार्रमा त भाछु दिक्क भन्छन् गाउँले यो लट्ठको पल्ला पर्यो ठिक्क।
के अरे त्यो खोया बिर्के भा मलाई त बालुवाटारको गोल्डन माइकको
बालुवाटार आइडल भन्नु नि यार,
के गर्ने के गर्ने सोचिरहेछु बुझिरहेछु अरू मैले क्यार्नी अस्तव्यस्त
आइडलको गोल्डन माइक। खोया बिर्के भा मलाई त बालुवाटारको गोल्डन माइक मलाई दिनुभयो भने,
हेर्दाखेरि बालुवाटार आइडल भन्नु
जिन्दगीलाई कसले होला स्याहार्ने।
खोया बिर्के भा मलाई त बालुवाटारको आइडलको गोल्डन माइक मलाई दिनुभयो भने म त
कसले हो? सान नानीले
भएन
गोल्डन माइक
होइन, ठुली कान्छीले
के छ?
मलाई त बालुवाटारको खोया बिर्के भा मलाई त बालुवाटार गोल्डन माइकको आइडल मलाई दिनुभयो भने।
होइन, दिल मायाले होइन, फुलमायाले पनि होइन, कुरेर बसु सिस्नो गाडिन्छ समाउँछु नारीमा।
सानो सानो कमलको हाँगा म बोल्ने ए म बोल्ने मलाई गीत आएन।
जज भनेको सबैलाई समान रूपमा हेर्नुपर्छ। यहाँ कसैले घुस दियो, कसैले यो दिन्छु यो दिन्छु लिन्छु भनेर लोभमा नपर्नु।
नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल।
के अरे अच्छा एकजनाले गरेको एक्सर्साइज अर्कोले आच्छा।
तल्ला घरे लाउरे दैको नि छैन चाला, 60 वर्ष जवानीमा टल्काउँदैछन् गाला।
सुनिहाल्नुभयो। गाउनु नहाँस्यौ न, यसले हाँसेपछि सबै सकियो नि, के काम हुन्छ?
कोहीको भन्ने सिधा सादा कोहीको बाङ्गो बानी, एउटा माडोल भइसकेको घर घरको
बातली भाइ, तिमीले त कहीँ कहीँ त मिलाएकै छौ, तिमीले गाएकै हो कि मान्नुपर्छ।
हजुर हजुर,
कहानी। तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल।
गाउनु गाउनु गाउनु, नबोलिदिनु नबोलिदिनु।
डामाडोल डामाडोल।
यस कार्यक्रमका प्रायोजक
अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, चितवन। फोन 056 532 968।
एक मार्क्स
Ratnanagar 1 Bakulahar Chitwan, radio अर्पणको भवन। Phone number 056 563 404। Prinsa home decor, Ratnanagar 2 high school road, Tandi Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 98 550 82 884 र 98 452 41 115।
विश्वविख्यात कोरियन ब्रान्डका किया गाडीहरू, साथै जापानिज ब्रान्डका इसुजु मोटर्स, सेल्स सर्भिस र स्पेयर पार्ट्स एकै ठाउँमा रहेको आफ्नै सोरुम सहित आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, चितवन। फोन 056 532 968, मोबाइल 98 550 58 750।
उफ, यो इन्टरनेटले नि हैरान बनायो।
हैरान नबनाओस् पनि त किन? टेकमाइन्स जोड्नु भएको भए यस्तो अवस्था आउँथेन।
अब चाहिँ बुद्धि आयो मेरो। अब चाहिँ टेकमाइन्ड जोडिहाल्छु।
गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्ड्स, रत्ननगर 1 बकुलहर चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 98 029 16 510। घर सजावटका सम्पूर्ण सामग्रीहरूको उत्कृष्ट गन्तव्य प्रिन्सा होम डेकोर। घर सजावटका सम्पूर्ण सामग्रीहरू पर्दा, कुसन, भर्टिकल पर्दा, कार्पेट, गलैँचा, पलङ, सोफा, म्याट्रेस, डोरम्याट, दराज, प्लास्टिक कुर्सी, अफिस चेयर, अफिस टेबल लगायत सम्पूर्ण सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चेयर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क प्रिन्सा होम डेकोर, रत्ननगर 2 high school road, Tandi Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 98 550 82 884 र 98 452 41 115। डामाडोल।